भएकोले त अहिले फेरि गेटबाट निस्केर त मार्ला भन्ने डर फेरि नभएको बाबै मन त हल्ला छ के फेरि पाउँछ के भने यसो गरेछ बिचरा। अघिबाट त्यो कुनामा गएको के के भने भने म यहाँ गीत सुनेर बसेको छु, उसले त खाँचे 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 के गर्ने लभ गरौँ भनेको कि के भनेको भने बुझेर म रिजन कि प्रष्टै भन्नु। अहिलेसम्म यत्रो बोले फोन नम्बर माग्दैन फेरि नि हैजाले खानु पर्ने। ए मान्छे काम छैन, यिनी लभ गरेर खान्न। हजुर कसले? ए ला हुन्छ हुन्छ, गयो नि केही नै हुन्न। मेरो त फोन मेरो बुढाले फेसबुकै चलाउँदैन, आनन्द छ मेरो त। मेरो बुढा। अब धेरै गफ नगरौँ, गीत गाऊँ, रमाइलो सकेसम्म हजुरहरूलाई इन्टरटेनमेन्ट दिन म कोसिस गर्छु। अब कोही गीत गाउने, दोहोरी गीत गाउने छ भने आउनु होला। हाम्रो गोर्खाकै दाई हुनुहुन्छ, लक्ष्मण दाईले गीत गाउँछ जस्तो लाग्छ मसँग। भेट भयो लक्ष्मण भन्नु पर्ला जस्तो छ। राम्रो मान्छे लरक्कै परेको, गोर्खा जिल्लाको केटी मात्रै हो कि होचा होची पान्डा गुन्डो हुने, केटा त लरक्कै हुन्छन् कि। त्यही भएर गोर्खा जिल्लै छोडेर बागलुङतिर भाग्दैको के अब पनि हाम्रो बहिनीले, कलिना राई बहिनी हुनुहुन्छ, स्वर पनि राम्रो, मान्छे पनि राम्रो। उहाँले मलाएको लाउरे गीत गाउनुहुन्छ अरे, त्यसमा मैले पनि बहिनीलाई साथ दिन्छु। उहाँले नि केही भन्नुहुन्छ?
हजुर सब Thank you दिदी। अनि सर्वप्रथम त यहाँहरू युके चितवन परिवार युकेलाई हार्दिक बधाई तथा शुभकामना छ। अब आगामी दिनहरूमा झनै एकदम राम्रो हजुरहरूको संस्था यसरी नै ग्रुप जम्दै जाओस्, धेरै धेरै शुभकामना छ। विदेशमा बस्नु भएर पनि आफ्नो देशको लागि धेरै राम्रो गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। र कल्पना दिदीले बहिनी उता प्रोग्राम छ भनेर भन्नुभयो र म पनि यहाँ आएको छु, हजुरहरूसँग चिनजान हुन पाउँदा एकदमै खुसी छु। र अहिलेको लागि चाहिँ यहाँहरूको लागि सुन्ने खालको गीत छ, मलाई लाहुरे, स्वीकारिदिनु होला।
लगाइदिने ट्र्याक। नाच्नु है, नाच्यो भने यहाँ पैसा पर्दैन, पुरस्कार पाउँछ। पुरस्कार फेरि मै हो फेरि। चाहिँदैन।
ताली बजाइदिनु होला है।